राजा ज्ञानेन्द्र शाहले पनि त्यत्तिकै हावाको तालमा बोल्नु भएको होइन जस्तो हामीलाई लाग्छ। एक राष्ट्रको चिन्तन, अर्को परम्परागत आफूले राज्य व्यवस्था चलाउँदै आएको हुँदा उहाँले त्यो राज्य व्यवस्थामा हामी स्थापित हुनुपर्छ भन्ने स्वाभाविक हो। ज्ञानेन्द्र शाहको पनि दर्शन आवश्यक पर्छ। कुन दर्शनमा टेकेर राज्य व्यवस्था चलाउने हो त? विज्ञप्ति निकालिदिँदैमा, अभिव्यक्ति दिँदैमा र दुई चारजनाले पत्याइदिँदैमा उहाँ स्थापित हुन सक्नुहुन्न। शाहवंशीय राजा पुनश्च यो राष्ट्रमा राजा हुन सक्ने सम्भावना छ, हामी देख्छौँ। राजाले त यी राजनीतिक दललाई पनि त चित्त बुझाउने दायित्व हुन्छ नि त। विवादितमा ल्याएर नेपालमा गृहयुद्ध बनाउने दायित्व राजाहरूको हुँदैन। राजा विवेकी हुनुपर्छ, राजाले बुद्धिसङ्गत कार्य गर्नुपर्छ।
फर्किने सपना देख्नु भनेको यो त दिवा सपना होइन र गुरु?
इम्पोसिबल कुनै पनि चिज छैन। तपाईँले अङ्ग्रेजी अक्षरमा इम्पोसिबल लेख्नुहोस्, एउटा राइटिङ पनि यताउति नहालिकन, नथपिकन, एउटा राइटिङलाई पनि यताउति नसारिकन इम्पोसिबल, आइएमलाई यति डट मात्रै सारिदियो भने I'm possible हुन्छ। मुख्य कुरो राष्ट्र बचाउनेसित मात्रै मतलब हो। यो कुनै राजासित, कुनै पार्टीका दलसित, कुनै विदेशी वादसित मात्रै समन्वय होइन। राजाले अहिले अपेक्षा गर्नुको सबैभन्दा मुख्य कारण मैले के देख्छु भने, वैदिक विज्ञानको आधारमा मैले कसरी देख्छु भने, यो राष्ट्रमा राजनैतिक दलले पनि 2046 सालदेखि आजसम्म कुनै निकास दिन सकेन। नेपाली जनता हावामा हिँड्छ, हल्लामा हिँड्छ, न यो राजाले बुझे, न यी बहुदलीय व्यवस्थापन राज्य व्यवस्थाहरूले बुझे, न नेपाली जनताले बुझे।
धर्मपालक गुरु वशिष्ठ हुनुहुन्छ। गुरु स्वागत छ हजुरलाई।
धन्यवाद। हजुर।
हिजो मात्र पूर्व राजा ज्ञानेन्द्रले 7 गतेको अघिल्लो दिन बेलुका अभिव्यक्ति निकाल्नुभयो। उहाँले चाहिँ मूल रूपमा चाहिँ चुनाव स्थगित गरेर राष्ट्रिय सहमति गरौँ, होइन नवीन सहमति गरौँ भन्ने प्रसङ्ग निकाल्नु भएको छ। त्यो कस्तो खालको नवीन सहमति हो? सरकारले मान्ने, राजनीतिक दलले मान्ने कुरा, विदेशीहरूको पनि इन्ट्रेस्ट हुन्छ त्यसमा, होइन? के कसरी लिइराख्नु भएको छ त्यो अभिव्यक्तिलाई गुरु?
यस्तो छ, राजा ज्ञानेन्द्र सरकारले भन्न खोज्नु भएको मुख्य कुरा त्यहाँ चाहिँ राष्ट्रको विकास गरेर राष्ट्रलाई निकास दिन सकिएन, राष्ट्रमा भ्रष्टाचार बढी भयो, अन्तर्राष्ट्रिय लेभलमा पनि भ्रष्टाचारको स्तर प्रतिशत अत्याधिक नेपालमा भयो र नेपाली जनता खुसी छैनन्। अन्तर्राष्ट्रले पनि यो कुरालाई औँल्याएको छ। विदेशका राष्ट्रहरूले पनि यो राष्ट्रप्रति कार्यरत राजनीतिक दलहरूबाट कुनै निकास दिन नसकिएको भन्ने विभिन्न किसिमका कुराहरू भर्खरै चाइनाले पनि बोलेको हामी पाउँछौँ र अरू अन्तर्राष्ट्रका राष्ट्रिय प्रमुख राष्ट्र प्रमुखहरूले पनि बोलेका कुराहरू छन्। यिनैलाई मध्यनजर गरेर तिम्रो राष्ट्रमा राष्ट्रियता बचेको छैन भन्ने कुरा उहाँलाई पनि केही सल्लाह आयो होला। राजा ज्ञानेन्द्र शाहले पनि त्यत्तिकै हावाको तालमा बोल्नु भएको होइन जस्तो हामीलाई लाग्छ। किन भन्दा उहाँ पनि एक समयको राजा नै हुनुहुन्थ्यो, फेरि पनि उहाँले बुद्धिसङ्गत कार्य गरेर नेपाली जनताको चित्त बुझाउन सकेर नेपाली जनताको मन जित्नुभयो भने फेरि पनि राजा हुन सक्ने अवसर उहाँलाई मिल्नेछ। तर यसको लागि पूर्वीय दर्शनमा टेकिनुपर्छ राजाहरू। राजनीतिक दलहरू त पूर्वीय दर्शनमा टेकेर कार्य गर्न जानेनन्, सकेका छैनन्, उहाँहरूको दर्शन छैन भनिरहेको छु। तर हाम्रो शाहवंशीय राजा ज्ञानेन्द्र सरकारले मेरो दर्शन के हो, म कसको सल्लाह लिने, म कुन वंशको हुँ र म कुन देशमा छु र कुन देशमा रहेर कसरी राज्य व्यवस्था सञ्चालन गर्ने भन्ने कुरा पूर्वका राजाहरू, सत्ययुगका हरिश्चन्द्र राजाले पनि राज्य व्यवस्था चलाउँदाखेरि त्यतिखेरका गुरु वशिष्ठसँग सल्लाह लिएर प्रमुख गुरु वशिष्ठ गराएर राज्य व्यवस्था सञ्चालन गर्दै आउनुभयो। सत्ययुग पार भयो, त्रेतायुग आयो, रघुकुलहरूको गुरुकुलम वशिष्ठ गुरुकुलम थियो। भगवान रामका गुरु वशिष्ठै भनेर चिनिन्छन्। वशिष्ठलाई प्रायोरिटी दिएर वशिष्ठको मार्गदर्शनमा रामले पनि अथवा रामका बाबुहरूले पनि त्यो राज्य व्यवस्था चलाए। यो भूमिमा पनि राज्य व्यवस्थाहरू चल्दै आएको थियो। मणिमुकुन्द सेन राजाले पनि आदिकालका वशिष्ठ वंशजको सल्लाह लिएर उनीहरूलाई प्रमुख गुरु बनाएर मणिमुकुन्द सेन राजाका प्रमुख गुरु को थिए भन्दा त्यहाँ सबै लेखमा इतिहासमा वशिष्ठ नै पाइन्छ। त्यो हाम्रो वंश थियो। शाहवंशीय राजा पृथ्वीनारायण शाहले पनि राज्य एकीकरण गर्ने कुरामा र राज्य व्यवस्था, राज्य चलाउने व्यवस्थामा प्रमुख गुरु वशिष्ठ नै बनाएर हामी वशिष्ठ नै पृथ्वीनारायण शाहका गुरु परिवार हौँ, जो हाम्रो जन्म गोर्खामा भएको थियो। गोर्खामा हाम्रो जन्म वशिष्ठहरूको र गोर्खैबाट पृथ्वीनारायणले शाह वंशको आफ्नो वंश परम्परा राज्य व्यवस्था चलाउने प्रण गर्नुभयो, पूर्वीय दर्शनमा टेकिनुभयो। पृथ्वीनारायण शाहको वस्त्र शरीरमा नेपालको दौरा सुरुवालको वस्त्र छ, टक्क निधारमा त्रिपुण्ड आदि वशिष्ठहरूले चलाउँदै आएको परम्परा वैदिक विज्ञानको आधारमा त्रिपुण्ड धारण गर्नुभएको छ। धर्ममा टेकेर, धर्मको आधार लिएर, धर्मगुरुहरूको सल्लाह लिएर राज्य व्यवस्था चलाउनु भयो र राज्यलाई एकीकरण गर्नुभयो। त्यो शक्ति उहाँले पाउनुभयो। शाहवंशीहरूले त्यो मेरो गुरु को हो, मेरो आदिकालको गुरु को हो र कुन गुरुको म सल्लाह लिँदाखेरि म चाहिँ राज्य व्यवस्थामा स्थापित हुन सक्छु र राज्यको समस्यालाई निकास दिन सक्छु, विकास गर्छु भन्ने कुरा बिना गुरु जीवन सुरु हुँदैन, बिना गुरु राज्य पनि चल्न सक्दैन।
अब के होला त उहाँको अभिव्यक्ति त एक किसिमको तरङ्गित अभिव्यक्तिले तरङ्ग पैदा गरेको छ देशमा। अहिले फेरि राजा बन्न खोज्नु भएको हो कि के हो अस्तिको अभिव्यक्ति?
उहाँको अभिव्यक्ति नेपाली जनताले मूल्याङ्कन गर्दा र हामीले मूल्याङ्कन गर्दा राष्ट्रमा अशान्ति भयो, राष्ट्रमा शान्ति दिने गरी हामी पनि राज्य व्यवस्थामा स्थापित भएर राज्य व्यवस्था चलाउनु पर्छ भन्ने मान्यता त्यो अभिव्यक्तिले दिन्छ। एक त राष्ट्रको चिन्तन, अर्को परम्परागत आफूले राज्य व्यवस्था चलाउँदै आएको हुँदा उहाँले त्यो राज्य व्यवस्थामा हामी स्थापित हुनुपर्छ भन्ने स्वाभाविक हो। तर यसको लागि ती जनतालाई चित्त बुझाउने किसिमको उहाँको पनि दर्शन चाहियो। उहाँले त्यही पञ्चायती कालकै निरङ्कुश राज्य व्यवस्था चलाउने हो कि अथवा संवैधानिक राजतन्त्र चलाउने हो कि अथवा कुनै वैज्ञानिक राज्य व्यवस्था चलाएर यो राष्ट्रबाट कुनै निकास दिएर विश्वलाई मार्गदर्शन दिने हो, के हो त? राजा ज्ञानेन्द्र शाहको पनि दर्शन आवश्यक पर्छ। कुन दर्शनमा टेकेर राज्य व्यवस्था चलाउने हो त? विज्ञप्ति निकालिदिँदैमा, अभिव्यक्ति दिँदैमा र दुई चारजनाले पत्याइदिँदैमा उहाँ स्थापित हुन सक्नुहुन्न। यसको लागि उहाँले पनि एउटा दर्शनमा टेक्नुपर्छ। उहाँको दर्शन के हो, उहाँको मार्गदर्शक को हो, उहाँको गुरु को हो, उहाँका वंशजहरूले कसको मार्गदर्शनमा राज्य व्यवस्था सञ्चालन गरेर यत्रा वर्ष राज्य व्यवस्था चलाए। राणाहरूले उहाँहरूलाई राज्य व्यवस्थाबाट चाहिँ वञ्चित गर्न खोज्दाखेरि पनि धर्ममा टेकिएर राणाहरूले धर्म नछोडेर उहाँहरूलाई स्थापित गराउँदै गए। त्यो धर्ममा टेकिएको कारणले मात्रै शाहवंशीय आज ज्ञानेन्द्र शाह पनि अथवा राजा हुने बाल्यकालमा एकचोटि पाउनुभयो भने पछि आएर राजा हुने अवसर पाउनु भएको थियो, त्यो धर्मको कारणले थियो। तर अब धर्म टेकाउने कि नटेकाउने, म कुन संस्कारमा बस्ने, म कस्तो राजा हुँ, म कुन देशको राजा हुँ, मेरो दर्शन के हो भन्ने कुरो राजा ज्ञानेन्द्र शाहले पनि नेपाली जनतालाई एकदम क्लियर हुनुपर्छ।
प्रष्ट पार्नुपर्छ।
विज्ञप्ति निकाल्दैमा, प्रेस विज्ञप्ति दिँदैमा नेपाली जनताले पत्याइहाल्छ भन्ने कुरा मैले विश्वास गर्दिनँ। उहाँले पनि दर्शन दिनुपर्छ। यदि उहाँसँग दर्शन छ भने ती नेपाली जनतालाई दर्शन दिनु पर्यो। दर्शन छैन भने उहाँका वंशजीय परम्परा आदिकालदेखि भगवान रामका पनि गुरु भएका हामी यो नेपालको निकास दिनको लागि हामीले केही दर्शन हामीसँग छ। वैदिक विज्ञानको आधारमा हामी दर्शन लेखेका छौँ। त्यो दर्शनमा टेकेर राजा ज्ञानेन्द्र शाहले पनि यदि त्यो नेपाली जनतामा त्यो दर्शन पुर्याउन सक्नुभयो भने, नेपाली जनतालाई र विश्वलाई चित्त बुझाउन सक्नुभयो भने अवश्य शाहवंशीय राजा पुनश्च यो राष्ट्रमा राजा हुन सक्ने सम्भावना छ, हामी देख्छौँ।
के छ उहाँहरूले त्यो अभिव्यक्ति दिँदा राजनीतिक दल डराउनै पर्ने कारण त्यसको के छ?
यस्तो छ नि, उहाँ पनि एकचोटिको राजा हो, धेरै वर्ष उहाँहरूले उहाँको वंशले राज्य व्यवस्था चलाएको हो, यो कसैले कटाउन सक्दैन। हिङ नभए पनि हिङ बाँधेको टालो बसाउँछ, हिङ बसाउँछ भने चाहिँ उहाँमा त्यो वासना छ, उहाँमा त्यो अधिकार पनि छ, उहाँमा त्यो अधिकार निहित छ। तर उहाँमा मात्रै अधिकार भएन, ती नेपाली जनतालाई, यी राजनीतिक दललाई, राजाले त यी राजनीतिक दललाई पनि त चित्त बुझाउने दायित्व हुन्छ नि त। विवादितमा ल्याएर नेपालमा गृहयुद्ध बनाउने दायित्व राजाहरूको हुँदैन। राजा विवेकी हुनुपर्छ, राजाले बुद्धिसङ्गत कार्य गर्नुपर्छ। विदेशी वादले त बुद्धिसङ्गत कार्य गर्न नसक्ला, विदेशी वाद लाद्न खोज्ला, लाद्न खोजिरहेको छ अहिलेसम्म यत्रो 34-35 वर्षमा यो राष्ट्रले निकास पाएन। उहाँहरूको त दर्शनै विदेशवाद हो।
उहाँहरूलाई त आफ्नो स्वार्थ छ, तर राजामा त त्यस्तो स्वार्थ हुँदैन। राजाले त यो राष्ट्रको राजा शाहवंशीय हुन् भन्ने कुरो नेपाली जनतालाई थाहा छ, विश्वलाई थाहा छ। म कस्तो राजा हुँ, म कुन वंशको राजा हुँ, कति वर्ष शाहवंशले यो राज्यमा राज्य व्यवस्था चलाए, त्यसको बारेमा हेरेर मनन गरेर बुद्धि पुर्याएर यी अनैतिक राजनीति गर्ने राजनीतिक दलहरू विदेशीवाद नचलाउँ, हामी नेपालवाद चलाउँ। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा टेकेर, यो राष्ट्रवादलाई टेकेर, नेपाली जनतालाई टेकेर, नेपाली जनतालाई हेरेर हामी केही नयाँ निकास दिउँ भन्ने कुरो एउटा दर्शन उहाँले प्रस्तुत गरिदिएपछि त यिनी राजनीतिक दलका व्यक्तित्व पनि विदेशीवाद भए तापनि नेपाली बाबुआमाका छोरा हुन्, यिनको पनि एक दिन बुद्धि फेरिन्छ, आउँछ।
यत्रो जनताले समर्थन नगर्दा, जनताको साथ नहुँदा उहाँ फर्किने सपना देख्नु भनेको यो त दिवा सपना होइन र गुरु।
इम्पोसिबल कुनै पनि चिज छैन। तपाईँले अङ्ग्रेजी अक्षरमा इम्पोसिबल लेख्नुहोस्, एउटा राइटिङ पनि यताउति नहालिकन, नथपिकन, एउटा राइटिङलाई पनि यताउति नसारिकन इम्पोसिबल आइएमलाई यति डट मात्रै सारिदियो भने I'm possible हुन्छ। इम्पोसिबल नै I'm possible हुन्छ। यहाँ इम्पोसिबल भन्ने के, यत्रो ब्रह्माण्ड तयार गर्न सक्ने एउटा शक्ति छ, यत्र राज्य व्यवस्था चलाएका सबै कुरा छन्, को कतिखेर कसको भविष्य कस्तो हुन्छ भन्ने कुरो कसरी यहाँ निश्चित गर्न सक्दैन। भइरहेको चलाइरहेको राज्य व्यवस्थामा आफ्ना वंशले गरिरहेको चिज उहाँमा त्यो राज्य व्यवस्था चलाउन नसक्नु, बुद्धि नपुग्नु त्यो आफ्नो ठाउँमा छ। तर राजा ज्ञानेन्द्रले यो राज्य व्यवस्थामा चाहिँ फेरि पुनश्च राष्ट्रलाई सुहाउँदो, नेपाली नागरिकलाई सुहाउँदो, यो राष्ट्रलाई सुहाउँदो, नेपालको विकास हुने गरी, नेपालको निकास दिने गरी म यसरी राज्य व्यवस्था चलाउँछु, हामी यसरी चलाउँ भनेर डिमान्ड गर्नु, माग गर्नु यो उपयुक्त होइन भन्न म सक्दिनँ, यो उपयुक्त नै छ।
उहाँ त्यसो भए चाहिँ कुनै एउटा पार्टीको अध्यक्ष भएर राष्ट्रपति बन्नु पनि त सक्नुहुन्छ नि होइन? जनताले पत्यायो, उहाँका एजेन्डा ठिक लागे, उहाँले चाहिँ त्यो पहिलाको क्रूर शासनलाई चाहिँ त्यागेर
जसरी पनि हामीले मुख्य कुरो राष्ट्र बचाउनेसित मात्रै मतलब हो, यो कुनै राजासित, कुनै पार्टीका दलसित, कुनै विदेशी वादसित मात्रै समन्वय होइन। यदि यो राष्ट्रमा कुनै डिजाइन गरेर नयाँ कुराको निकास दिन सकिन्छ भने उहाँसित परामर्श गरेर एउटा दर्शन तयार गरेपछि यो दर्शनमा टेकेर जाउँ भन्दाखेरि त यिनी राजनीतिक दलहरू पनि राष्ट्रप्रतिको विकासप्रति त अवश्य पनि उनीहरूले घात गर्दैनन्। नजान्नु आफ्नो ठाउँमा छ, विदेशीको गोटी बनेर चलखेल गर्नु त्यो आफ्नो ठाउँमा छ, केही पैसा आर्जन गरेर उहाँहरूले भ्रष्टाचार गर्नु आफ्नो ठाउँमा छ। राजाले अहिले अपेक्षा गर्नुको सबैभन्दा मुख्य कारण मैले के देख्छु भने, वैदिक विज्ञानको आधारमा मैले कसरी देख्छु भने, यो राष्ट्रमा राजनैतिक दलले पनि 2046 सालदेखि आजसम्म कुनै निकास दिन सकेन। यो राष्ट्रमा जहिले पनि गृहयुद्धै भयो, माओवादी पलाएर तहस नहस गर्यो, हुँदै हुँदै आएर विभिन्न किसिमका राज्य व्यवस्थाहरू उनीहरूले चलाउनु भयो। कहिले एमाले चलाउने, कहिले काङ्ग्रेसले चलाउने, कहिले माओवादीले चलाउने, कहिले कसलाई मिसाएर राज्य व्यवस्था गर्ने चलाउँदै आउनुभयो, तर निकास हुन सकेन। त्यो निकास दिने गरी बुद्धिसङ्गत कार्य गरेर राजा ज्ञानेन्द्र शाहले एउटा दर्शनमा टेकेर वैदिक दर्शनको फिलोसफी, आधुनिक विज्ञानको टेक्नोलोजीलाई समेटेर यदि कुनै दर्शन दिन सक्नुभयो भने राजा ज्ञानेन्द्र यो राष्ट्रमा फेरि राजा बन्न सक्नुहुन्न भन्ने मैले मान्न सक्दिनँ।
उहाँ राजा बन्ने भन्दा पनि राष्ट्रपति बन्ने कुरा चाहिँ सम्भव छ कि छैन?
उहाँ राजा बन्न सक्नुहुन्छ, त्यो पनि सम्भव हुन सक्छ।
सांसद बसेर आएर
जसरी पनि यदि यो राष्ट्रको निकास निस्कन्छ भने, यो राष्ट्रको निकास निकालेर यो राष्ट्रको केही विकास दिन सकिन्छ भने राजा पनि दुई कदम पछाडि हटेर त्यस्तो किसिमको व्यवस्थामा अटेर राज्य व्यवस्था चलाउँदा यी राजनीतिक दललाई र यो राष्ट्रलाई र त्यो शाहवंशीय राजालाई पनि उपयुक्तता नै हुन्छ।
तर दलहरूले उहाँको शक्तिमा आउने चाहिँ जो आकाङ्क्षा इच्छा छ त्यसलाई स्वीकारिरहेको अवस्था छैन। राजसभाका सभापति रवि लामिछानेले उहाँको अभिव्यक्तिपछि के भन्नुभयो भन्दाखेरि यहाँ कसैले चाहिँ चुनाव स्थगित गरौँ र सहमति गरौँ भन्ने कुरा गरेका छन् कस्तो खालको सहमति हो, किन चुनाव स्थगित गर्ने, सबभन्दा ठुलो लोकतान्त्रिक पद्धति भनेकै चुनाव हो भनेर राजाप्रति इन्डिकेट गरेर उहाँहरूले चाहिँ उहाँहरूलाई घोषपिच गरेको अवस्था छ। राजसभाले पनि उहाँहरूको स्वीकार्यता चाहिँ गरिरहेको अवस्था छैन नि, तपाईँहरूले अलिअलि आश गरेका मान्छेहरू पनि।
यस्तो छ, अब रासोपाको आफ्नो सोच हुन सक्छ, उहाँहरूले नेपाली जनताप्रति विश्वास दिलाएर हामीले केही गर्न सक्छौँ भन्ने उहाँहरूको आफ्नो सोच हुन सक्छ, त्यो स्वाभाविक हो, उहाँहरूले त्यो सोच्नु। तर यो नेपाल राष्ट्र कस्तो हो, नेपाल यो राष्ट्रभित्र कस्ता जनता बस्छन्, कति बुद्धिजीवी सर्कल छ, कति जनता विदेश गएर आफ्नो मिहिनेत गरेर आफ्नो चाहिँ श्रम बेचेर यो राष्ट्रलाई रेमिटेन्सबाट बचाइरहेका छन्, ती विदेश गएर त्यो रेमिटेन्सबाट बचाउनु पर्ने ती जनताहरूले कसरी त्यो रासोपालाई लिन्छन्, नेपालमा रहेका नेपाली नागरिकहरूले कसरी रासोपालाई लिएका छन्, त्यो त अब 21 गतेको चुनाव हुन सकेछ भने रविजीलाई बधाई छ, उहाँहरूलाई 2/3 बहुमत आइदिएर उहाँहरूले त्यो चलाउन सक्नुभयो भने त हामी पनि बधाई दिन्छौँ। तर त्यस्तो नेपाली जनतामा हामी देखेका छैनौँ, नैराशता छ। विदेशमा बसेका नेपाली पनि निराश छन्, किनभने कुनै नेपालीले पनि विदेशमा रहेका अथवा विश्वमा रहेका अथवा नेपालभित्र रहेका कुनै पनि नेपालीले कुनै चिजको निकास निकाल्न सकिन्छ कि भन्ने आशा मात्रै गरेका छन्। यही हुन्छ भनेर निर्क्योलता यसैलाई समात्ने भन्ने कुरा चाहिँ नेपाली जनताले त्यो अठोट गर्न सकेको छैन, निर्णय गर्न सकेको छैन। भ्रमित छ नेपाली जनता कि नेपाली जनताले यस्तो चिज पाएन जहाँ दिएर यो राष्ट्रको निकास दिन सकिने अथवा विकास हुने किसिमको कुनै दल होला भनेर उहाँहरूले चुज गर्न पनि सक्नु भएको छैन। त्यस्तो किसिमको दल आएको पनि छैन, त्यस्तो किसिमको दल डिजाइन भएको पनि छैन। यो नेपालमा पूर्वीय दर्शनलाई टेकेर वैदिक साम्यवादको आधारमा एउटा नेपालका लागि नेपाली भन्ने एउटा दल हामी राष्ट्रका अभियन्ताहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनविदहरू, धर्मगुरुहरू बसेर नेपालका लागि नेपाली एउटा दल हामीले यसै निर्वाचन आयोगमा दर्ता गरेका छौँ। त्यहाँ दर्शनसहितको, वैदिक साम्यवादको दर्शनसहितको, धर्मसभासहितको, धर्मगुरुहरूबाट मार्गदर्शन भएर राजनीतिक व्यवस्था चलाउने किसिमको चाहिँ दिएर हामीले दर्ता गरेको एउटा दल छ निर्वाचनमा, अहिलेकै यही निर्वाचन आयोगमा। तर नेपाली जनता भ्रमित छ, नेपाली जनता हावामा हिँड्छ, हल्लामा हिँड्छ, मासु र भातमा भोट दिने हिँडिरहेको छ। अहिलेसम्म 46 सालदेखि मासु र भातमै भोट दिएर अल्पमतकै सरकार, अल्पमतकै सरकार, गठबन्धनको सरकार मात्रै चलाइरहेको छ। नेपाली जनताले त बुझ्न नसकेको अवस्था हो। त्यस्तो किसिमको दल छ, न यो राजाले बुझे, न यी बहुदलीय व्यवस्थापन राज्य व्यवस्थाहरूले बुझे, न नेपाली जनताले बुझे। यदि यो राष्ट्रलाई निकास दिन छ भने पूर्वीय दर्शनको आधारमा, मार्गदर्शनमा, वैज्ञानिक गुरुहरूद्वारा बनेको दर्शनलाई टेकेर यो राष्ट्रलाई सुहाउँदो, यो राष्ट्रलाई चित्त बुद्धो, सबै नेपाली जनता सुखी हुने, सबै नेपाली जनताले यो राष्ट्रभित्र बसेर रोजगारी सिर्जना गर्न सकिने किसिमका दर्शनहरू हामीले दिएका छौँ। जस्तै 2011 सालदेखि बेलायतको काङ्ग्रेस भारतको कलकत्ता हुँदै यो नेपालमा बीपीले पसाल्नुभयो, राज्य व्यवस्था चलाउनु भयो, मातृका प्रसाद कोइराला प्रधानमन्त्री पनि हुनुभयो। तर 5-7 वर्षको पिरियडमा यो राष्ट्र खोक्रो भइसक्यो, ढुकुटी नै सिद्ध्याए। 2017 सालमा राजा महेन्द्रले त्यो राज्य व्यवस्थालाई फालेर आफूले राज्य व्यवस्था हातमा लिएर 10 वर्षको अन्तरालमा विश्वले गर्न नसकेको उपलब्धि यो राष्ट्रको विकास दिनुभयो र यो राष्ट्रलाई निकास दिनुभएको त कुनै नेपाली जनताले बिर्सनु हुँदैन। यो यथार्थ हो। यी महेन्द्र राजमार्गहरू, महेन्द्रद्वारा प्रतिपादित डिजाइन गरेका ती सबै उद्योगहरू आज सबै उद्योग टाट पल्टाइदिनु, यो राष्ट्रमा विभिन्न किसिमका दलहरू विदेशका बादहरू ल्याएर हजारौँ किसिमका पार्टी तयार गर्नु, हजारौँ किसिमका सङ्गठनहरू तयार गरेर सबैका हेडक्वार्टर विदेश हुनु, चलखेल यो नेपालमा गरिएको कारणले यो राष्ट्रको यस्तो दुर्भाग्य भएको हो। राजा महेन्द्रको जस्तो विकासको नीति लिएर चलाउने
फेरि तपाईँले भन्न खोजेको राजा महेन्द्रले 2017मा कु गरेका थिए, नेपाली जनताको भनाइअनुसार शासन सत्ता चाहिँ आफ्नो हातमा लगेका थिए, जनताका अधिकार सबै कटौती गरेर कु।
अवस्था नहोला, तर यो राष्ट्रको निकास दिनको लागि र विकास दिनको लागि त्यस्तै किसिमको कुनै नयाँ डिजाइन गरेर यो राष्ट्रलाई निकास दिनुपर्छ भन्ने मान्यता हो।
मान्यता। हस् गुरु, धन्यवाद हजुरलाई।
आदेश आदेश।